मलाई पागल नि भन्थे राँडीले साँच्ची। मलाई नि छन् नि माया गर्ने, पठाउँछ नि है भर्खर।
यहाँ सुन न, यो यस्तो कुरा त इन्डियामा हुन्छ नि, कोठीमा बस्छ नि सीता बहिनी, कोठीवाली हुन्छ नि, कोठीवालीले पनि यति बोल्दैन क्या। त त कोठीवाली भन्दा नि थर्ड क्लास आइमै हो कोठीवाली।
त्यो सबै त्यो चरित्र सकिएकाहरूले जे पनि बोल्छन् के यार।
अझ हामीलाई यस्तो पहिले रे उति पहिले भन्छ राँडी।
अरूलाई त चरित्रहीन कोठीवाली
तेरो जस्तो
तैँले
भन्दा नि
देखाएर गरिस्, उसले लुकाएर 100वटा भन्दा माथि पुग्यो होला नि, अनि पहिला भन्दा।
ए 100 भन्दा बढी छन् उहाँ। शान्ति बुढालाई शान्ति साना पठाउन पनि, बुढालाई शान्ति साना पठाउन पनि त्यो ठुलो मान्छेसँग बाइक भित्र गएर त्यो दिन म त्यहीँ थिएँ है, त्यसको घर गएको थिएँ।
त्यसका त
बुढालाई यता राखेर के भने, के अरे भित्र गएर के के भनेर भाइ भेट्ने भेटौँला यस्तो गरौँला भनेर शान्ति साना पठाएकी बुढालाई। भगवान् कसम उहाँ चिया खाइरहेछु।
उल्टी आयो मलाई त्यो कोठीवाली भन्दा नि त कोठीवाली
दुईचोटि शान्ति साना दुईचोटि पठाएकी, एकचोटि त आफै परि नै हाल्छ होइन, दुईचोटिमा त्यसो गरेर पठाएकी। मैले चिया मात्र खाएको छु त्यसको घरमा म गएको थिएँ त्यो दिन, भगवान् कसम त्यसो गरेर पठाएँ। त्यसलाई ल झुट र मैले झुट बोलेको रहेछु भने त्यसका दुईवटा छोराछोरी कसम खा ल भनेर भन्नु त, अनि म जे गरौँला म गर्छु ल। त्यसले त्यतिसम्म गरी आइने हो।
त्यो कोठीवाली हो क्या, कोठीवाली हो भने त्यो कोठामा भनिहाल्यो नि।
अझ मेरी आमालाई त छिमेकीले पागल भन्छन्, यहाँ फेरि पठाउँछन् जाठीहरू। के अरे मेरी आमालाई त वरिपरि पागल भन्छन् रे, तँलाई चाहिँ पागल भन्छन्।
तिमीहरूको त्यो रिलेसन भित्रैको मान्छे हो।
होइन, एउटै आई सिकाउन सीता अर्याल केसी, फेरि एउटा केटी भएर केटीको त्यही त त्यसलाई गरेर सम्झ न जा राँडी यहाँ भन्न आइस, यहाँ चाहिँ फेरि यहाँ चाहिँ सकिस्, त्यहाँ गएर सकिस् भन्नलाई त्यहाँ त ठोकिहाल्छ, तँलाई पनि ठोक्छु फेरि अहिले म। मुखमा हाम्रो चाहिँ दही जमेर बसेको छ हामीलाई गर्दा।
सीता अर्याल मेरो फर्स्ट भिडियो हेरेर आउन, तिमीलाई थाहा हुन्छ। फर्स्ट भिडियो हेरेर आऊ त, मेरो आइडीमा फर्स्ट भिडियो हेरेर आऊ।
फर्स्ट भिडियो हेरेर आइज त जा छिटो, तँलाई हेरेर आइज अनि कुरो गर्न आइज अर्काको बारेमा।
त्यसकी
त्यसले त मलाई साइबर तानसे, म त नाची नाची जान्छु बिन्दास होइन, साइबर एक एक लान्छु रे जेल है नि।
हो नि, हो नि, हो नि।
यो पनि भाइरल हुन आएको होली, यसो बताएर पठाइदिएन नि।
कन्ता हो त बिन्दासलाई त त्यो आमाको गालीदेखि बिचरा त्यो बाउ नभएको आमाको गाली, बिन्दासले त्यस्तो गाली त गरेको थियो नि, बिन्दासको आमालाई यति गाली गरेको थियो, मुर्दा पनि यो नि गतिलो होइन रेकर्ड गरेर राख्दो रहेछ।
अब मैले यस्तो गर्छु भने के थाहा भने, अब सँगै खाएर हिँडेको मान्छे अब त्यस्तो त्यस्तो विचार छ भने के थाहा भने त्यस्तो गर्ला भनेर सोचेन।
अनि तँलाई चाहिँ खाना दियो भन्दैमा जसको पनि
खाना त्यो होइन भने
यसले चाहिँ खाना दियो भने के को त्यसले दिनु है दिदी, यसले चाहिँ 10,000 पैसा त्यहाँ साथीले पठाएर खुवाएको नि के को त्यसले खुवाउँछ? एक रुपियाँ खर्च गर्दिनँ, एक रुपियाँ खर्च गर्दिनँ, एक रुपियाँ।
यसलाई अहिले पनि।
10,000 मेरो लागि पठाएको थियो रमाइलो गर भनेर, अनि ग्रुपमा खायो क्या।
अनि तँलाई चाहिँ रमाइलो गर्न चाहिँ अर्काकै स्वास्नी चाहिन्थ्यो त घरमा
अब
बिन्दासलाई त पोइ बनाउन खोजेको थिएँ, बिन्दासले बाल नदिएर हो क्या बिन्दासलाई ठोकेको त।
नबसे।
बिन्दासलाई त बुढो बनाउन खोजेको थिएँ,
अनि अझ फसाउँछु रे है, बलात्कारको केस हाल्छु रे, भेटेको छैन, अब एकचोटि खाएर रमाइलो गरेको बलात्कारको केस हाल्छुसम्म भने बिन्दालाई। त्यतिसम्म पापी
बिन्दासलाई त पोइ बनाउन खोजेको थिएँ क्या।
पापी नै।
नछोइकन कहाँ बलात्कार हुन्छ? छुनु पर्यो।
त्यही त त्यसो भनेको थिएँ त, यो बिन्दा चाहिँ फेरि लाग्छ कानुन भन्छ, मैले लाग्दैन मुर्दा लाग्दैन, कहाँ त्यस्तो त्यो बोलेको भरमा बलात्कारको केस लाग्छ त?
एउटै टेबलमा बसेर खाजा नास्ता खाँदै बलात्कार भइहाल्छ।
होइन, किन लाग्छ लाग्दैन भनेर
बिन्दासलाई त मन पराएको थिएँ क्या, मन पराएको थिएँ बिन्दासको सम्पत्ति देखेर बिन्दासलाई त पोइ बनाउन खोजेको थिएँ।
बिन्दासको
प्रमाण हुन पऱ्यो नि, बिना प्रमाण त कस्तो।
बिन्दास लाइनमा बसेर 2-4 हजार दिएर खाएर पनि त गनाउनीको जति तेरोभन्दा डबल त्रिपल छ गनाउनी, तैँले भन्नै मिल्दैन त भिखारी भनेर। तँ चाहिँ भिखारी दुनियाँसँग ओछ्यान बनेर दुनियाँ पोइ मरो भनेर पोइको सिउँदो यो सिन्दुर पुछेर जागिर खाएर घर बनाएको ठुलो कुरा नगर। त्यही घर बनाएको हो कि होइन? उहाँ बिचरा त्यो फर्निचरवाला मान्छेलाई लगेर चौकी लगिस्, हामीले पठाएको यहाँबाट मान्छे बिचरा पैसा दिन अस्ति 1 लाख रुपियाँ ओ हिनामिना गरिदिएछ बिचरा दिन अरे नि।
आइमाईका हातमा परेका पैसा त्यहाँमाथि
ए लडाइँ गरी गरी दिन है 1 लाख कतिको ठेक्का लिएको थियो नि बिचराले पैसै पाएन। एउटा यस्तो गर्यो भने त्यो त्यस्तै खालको त्यो त हो, त्यो त मलाई पनि थाहा छ त्यस्तो गर्छ भनेर।
अरूलाई मारेको धनले फेरि पर्सि त्यही घर बेच्दा पनि दबाई गर्न पनि पुग्दैन नि त्यसलाई।
ए दबाई गर्न पुग्दै पुग्दैन, दबाईकोमा पिप्रा रगत निस्किन्छ मुखबाट, कसम हो भगवान् कसम हो।
ऊ क्या अल्सरबाट के र अल्सरबाट के हुन्छ अरे, हो त्यो भएको छ क्या।
ऊ क्यान्सर।
बायोप्सी गर्नुपर्छ त्यसको।
अल्सरबाट क्यान्सर।
बायोप्सी भनेको के हो?
बायोप्सी भनेको पाइप हाल्ने तलसम्म।
अनि पेटबाट निकाल्छ त्यो ऊ गरेर पिप र रगत। छे। अनि छोरा मान्छे एउटा बिन्दास, खै बिन्दासलाई चिनेको 8 वर्ष भयो त यार हामीले त।
त्यो एउटा रोज हाल न गाई चाहिँ, एउटा रोज, एउटा रोज हाल। के हो, भगवान्ले सबैको राम्रो त गर्छन् नि, पापीको त राम्रो गरे हुन्।
बुढा लाटो होइन साथीहरू, बुढाको बिचरा नाममा केही पनि छैन होइन, लाटो पनि हुन अब के गर्नु, सुहानीले भनेको मान्नै पर्छ नि, मान्नु पर्दैन र केही पनि छैन, कहाँ जाओस् न घरमा जाने स्थिति छैन, त्यसले गर्दा घरमा जाने सब त्यागेर उ गरेको छ। माइती जाँदै जान्न, एक त माइती छँदै छैनन्। अनि बुढालाई लाइफमा बसेर हेर नि कस्तो भन्छ, सुन्नु भन अस्ति बुढाले कति पिरो हालेको यो तरकारीमा भनेर भनेको थियो, तेरो काट्टो खानु मन लाग्छ खा, नखाने खा राँडीको छोरा भनेको होइन बुढोलाई। सुन्नु, हक भने हक, मुत भने मुत हो, छैन नि बुढोको केही पनि बिचरा।
शान्ति शान्ति सेना पठाएको पैसा सबै त्यसैले हालिदियो होला।
बस्न त पछि अहिले हालसाल बसेको हो नि, पहिला त अरू केटीसँग हिँड्थे नि, त्यो एउटै केटीसँग हिँड्यो भनेर भिडियो हालेको थिएन त। अहिले चाहिँ हाल यो कति वर्ष भयो बस्न लाग्यो नि त, न त अर्कै केटीसँग बस्थ्यो त। आर्मी हो, आर्मी हो, आर्मी थियो, अहिले चाहिँ खोइ छोड्यो होला। जब सेन्टर खोलेको छ अरे, त्यही पनि मान्छेलाई थर्काएर अलिअलि गर्दैन अरे। मलाई यहाँ एक दुईजनाले मेसेज गरेको थिए, कस्तो गरे दिदी भनेर। ए बायोप्सी पनि गर्छ क्या, थाहा छैन बायोप्सी भने के हो मलाई, त्यस्तो अहिलेसम्म के हो बायोप्सी, के हो लाइप्सी थाहा छैन।
के हो त भन्नु न त, के हो?
त्यसको चाहिँ
ल यहाँ लेख्दैछन् दाइले, लेख्नु।
खोइ मलाई थाहा छैन बायोप्सी। तँलाई साइबर, तँलाई चाहिँ नलगाउन्जेलसम्म चित्त बुझ्दैन, किनभने तँ होस् नि भँडु है, तँ होस् नि मेरो आमालाई लाइफमा ल्याइ ल्याइ फलानालाई बोलाउन ल्याउने, तिलानालाई बोलाउन ल्याउने, मेरो बहिनीको चरित्र हत्या गर्ने, तँ राँडीलाई त जहाँ गए पनि छोडिँदैन हामी।
इन्टु टू गरौँ न है गाइज।
अनि के भनिरहेथिस्? अनि दिपा र मेरो बुढालाई के भनिरहेथिस्? त्यो पनि तँलाई त तँ राँडीलाई त्यतिखेर पनि चुप लागि बसेको म। राँडी आइडी जान्छ, बोल्नु हुँदैन केही पनि। के भयो दिदी रे? केही भएको छैन। एउटी ऊ त बिन्दासको भिडियो हेर न।
मासुको चोक्टा झिकेर चेक गर्ने अरे बायोप्सी भनेको।
फर्स्ट भिडियोमा छ गाइज मेरो, सबैजना हेरिदिउँ त एकचोटि, अनि रिपोस्ट गरिदिउँ ल भिडियोलाई। फर्स्ट भिडियो
खाना पाएपछि त खाँदिरहेछ, हामीले खा खा घिच भन्दा नि खाँदैन थियो रक्सी त। कुन चाहिँले महँगो चिवास पठाएपछि त घिच्दिरहेछ। त्यो चिवास पठाएको दिन होइन बिन्दास त के होइन कि तिमीहरू खाँदाखेरिको हो?
ए होइन, त्यो खोइ त्यो त थाहा भएन मलाई। के अरे फेरि भन त, कहिले रे के अरे मैले बुझिनँ।
त्यो ती पहिला त खाँदैन ती रक्सी त।
होइन, हामी त्यो भेट्नु भने अगाडि नै हो त्यो त, खाएको त चिबास त
ए
दुनियाँले जुनिया गरेर कमाइरहन् है।
त्यो भिडियो राख्दा केही भनेकी छैन बिन्दास रे, त्यही त कला छैन बिन्दास।
छैन।